यो पटकको निर्वाचन भनेको सामान्य निर्वाचन होइन, यो अरू बेला जस्तो सामान्य अवस्थाको निर्वाचन पनि होइन, यो विशेष निर्वाचन हो। किनभने युवा पुस्ताहरूले, जेनजी युवा पुस्ताहरूले मागेको निर्वाचन हो यो। भदौको 23 र 24 गते जुन आन्दोलन भयो, हाम्रा कलिला भाइ बहिनीहरूले यो देशमा भ्रष्टाचार भयो, यो देशमा व्यथिति भयो, यो देशमा हामीलाई गरी खान देऊ भनेर सडकमा उभिएर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हाम्रा भाइ बहिनीहरूलाई गोली हानियो, हाम्रा मस्तिष्कमा ताकी ताकी गोली हानियो, त्यो हामीले बिर्सेका छैनौँ। उहाँहरूले यस्तोसँग चाहिँ यो देशमा सुशासन माग्दै गर्दाखेरि गोली खानुपर्छ भनेदेखि हामीलाई गोली हान्ने सरकार चाहिँदैन, हामीलाई यो देशको राम्रो सुशासन गर्ने नेतृत्व चाहिन्छ। त्यसकारणले हामीलाई अब नयाँ जनादेश सहितको नयाँ सरकार चाहिन्छ भनेर जेनजी युवा पुस्ताहरूले मागेको निर्वाचन हो। त्यसकारणले उहाँहरूले माग्नुभयो। तर यदि हामीले यो पटक मत बदल्न सकेनौँ भनेदेखि मलाई लाग्छ उहाँहरूले इच्छा गरे अनुसारको सरकार प्राप्ति भएन भनेदेखि मलाई लाग्छ उहाँहरूको आत्माले पनि हामीलाई धिक्कार्नेछ। यो पटक देशवासी सम्पूर्ण एक ठाउँमा आएर बदल्नको लागि देशलाई यो राजनीति जुन फोहोर भइराखेको थियो, राजनीतिको मूल नै फोहोर भइराखेको थियो, त्यो सफा गर्नको लागि सम्पूर्ण युवा पुस्ता छ। यदि यो पटकको निर्वाचनमा पनि हामीले यदि बदल्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ भनेदेखि यो माहौल आउँदाखेरि यसपटक हामीले बदल्न सकेनौँ भनेदेखि इतिहासमा कहिल्यै पनि हामीले हिजोको दिनहरूमा बदल्न सकेनौँ, तर भविष्यमा पनि हामीले बदल्न सक्ने छैनौँ। त्यसकारणले अहिले यो देशवासी रूपमा देश सम्पूर्ण देश विदेशमा रहेका युवा पुस्ताहरू एक ठाउँमा आएर बदल्नुपर्छ। यो पटक हामी बदल्नको लागि तत्पर हुनैपर्छ। यस पटक भएन भने अब कहिल्यै पनि हुनेवाला छैन। हाम्रा जो कलिला छोराछोरीहरू छन्, हाम्रा भाइ बहिनीहरू छन्, हाम्रा तपाईँहरूका नाति नातिनाहरू छन्, यदि यो पुस्ताहरूलाई यही ठाउँमा बस्ने वातावरण सिर्जना गर्ने हो, यदि यही ठाउँमा तपाईँहरूले आफ्ना छोरा नाति नातिनालाई अब चाहिँ विदेशमा नपठाऊ है भनेर भन्ने हो भनेदेखि यही ठाउँमा हामीले अवसरहरू सिर्जना गर्नुपर्छ। यदि यो देशमा नेता बनेकाहरूले, यो देशमा नेतृत्व गरिरहेकाहरूले सबै कुरा ठिकठाक पारिदिराखेको भयो भनेदेखि, ठिकठाक पारिदिराखेको भएदेखि चाहिँ हामी यसरी मूलधारको राजनीतिमा आइरहनै पर्दैन थियो। हामी देशमै रहँदाखेरि ठिक हुन्थ्यो यदि राजनीति सबै ठिकठाक भइदिराखेको भए। तर यो देशमा नेतृत्व गर्नेहरूले असल नेतृत्व गरेनन्, यो देशमा युवा पुस्ताको भावना बुझेनन्, हाम्रा भविष्यका छोराछोरीहरूको भावना बुझेनन्, हामीलाई यो देशमा बस्न लायकको ठाउँ बनाएनन् भनेका कारणले गर्दाखेरि अब हामीले गुनासो गऱ्यौँ, प्रश्न गऱ्यौँ, तर जति प्रश्न गरे पनि गुनासो गरे पनि निर्वाचन आउँछ, कसै न कसैलाई त भोट दिनै परिहाल्यो। भोट दिएन भनेदेखि फेरि नजित्नु पर्ने मान्छे जितेर जालान्, कसै न कसैलाई त भोट दिनै पर्यो नि भनेर भएका मध्ये उत्कृष्ट व्यक्तिलाई हिजोको दिनमा हामीले भोट हालेकै हो। तर यसपटक हामीसँग देश परिवर्तन गर्न सक्ने पार्टी आएको छ, नेतृत्व आएको छ, युवा पुस्ता आएको छ। हिजोको जस्तो विकल्पविहीन हामी छैनौँ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकछत्र रूपमा देशव्यापी रूपमा निर्वाचित गराएर बहुमत दिएर पठाउने हो। त्यो अभियानका साथ तपाईँहरूको माझमा आएको छु र तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। तपाईँहरूले दुईटा मतपत्र पाउनुहुन्छ, दुईटै मतपत्रमा घन्टी, यो पटक घन्टीमा भोट हाल्नु हुन म आग्रह गर्न चाहन्छु। यदि हामीले अब यो चुनावको बेलामा धेरै थरीका मानिसहरू आउँछन् है, बुझ्नुपर्ने कुरा, धेरै थरीका मान्छे आएर चुनाव चिन्ह एउटामा चाहिँ ल घन्टीमा हाला, तर अर्कोमा चाहिँ अर्को नै भनेर भन्न सक्ला। तर तपाईँहरू सचेत हुनुहोस्, भोट बाडियो भनेदेखि हाम्रो भविष्य बाडिन्छ, छोराछोरीको भविष्य बाडिन्छ। त्यो सौदाबाजी गर्न हामी तयार छैनौँ। यसपटक एउटै पार्टीलाई बहुमत दिएर पठाउने हो। जसरी हिजोको दिनमा सरकारमा गठबन्धन भएको हामीले देखेका छौँ, सिद्धान्त नै नमिल्ने दलहरू पनि एक ठाउँमा आएर सरकार बनाउने बेलामा कसरी मिलीभगत रूपमा हिजोको दिनमा सरकार सम्हालेर बसेर नेपाली जनताका पीडाहरूलाई कहिले पनि समाधान गरेनन्, त्यो हिजोको दिनमा हामीले देखेकै हो। यसपटक एकल सरकार बनाउने हो, कानुन निर्माण गर्ने हो, तर एकल सरकार बनाएर नेपाली जनताका मुद्दाहरू पनि यसपटक सम्बोधन गर्ने हो। त्यसकारणले तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नु हुन म आग्रह गर्न चाहन्छु। अरू धेरै कुरा भनिनँ, हामी घर दैलो कार्यक्रममा छौँ। हाम्रा चुनावी प्रचार प्रसार अभियानका कार्यक्रमहरू अझै धेरै बाँकी छन्। यहाँहरूले आम सञ्चारको माध्यमद्वारा मैले भन्ने कुराहरू सुनि नै रहनु भएको छ। यो शुभकामना चोकमा आएर तपाईँहरूसँग मैले मेरा कुराहरू राखेँ। मलाई थाहा छ तपाईँले भरपुर शुभकामना दिएर पठाउनु हुनेछ र यसपटक हामीले बदल्ने हो। त्यो बदल्ने अभियानमा तपाईँ पनि सामेल हुनुहुनेछ। मेरो हार्दिक नमस्कार, जय घन्टी, अझै ऊर्जाको साथ जय घन्टी। धन्यवाद छ। आज दिनभरि म यहाँहरूसँग भेटघाटकै क्रममा छु।
भरतपुर 13 हुँदै 22 हुँदै आज अहिले 21मा आइपुगेको छु। धेरैवटा ठाउँमा कार्यक्रम गर्दै गर्दै आइरहेको छु। मैले यहाँहरूसँग विभिन्न ठाउँहरूमा मेरा कुरा राख्दै आइरहेको छु। जय घन्टी।
म नाम बोलाउँछु एक दुईजना है। यहाँ आदरणीय व्यक्तित्व क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार